आजदेखि चाहिँ हामी अफिसियल्ली भिजन भन्ने बुक स्टार्ट गर्छौँ है। भिजन भन्ने बुकको चाहिँ पहिलो युनिट भनेको चाहिँ कल्चर एन्ड सोसाइटी हो। सो कल्चर एन्ड सोसाइटीमा हामीले 7वटा च्याप्टर पढ्नुपर्ने हुन्छ। त्यो 7वटा च्याप्टरमध्ये फर्स्ट च्याप्टर भनेको चाहिँ न्यू नेपाल भनेर छ। अब तपाईँहरूलाई न्यू नेपालमा तपाईँहरूले बुझ्नुपर्ने के के कुराहरू छन् त, सबै कुराहरू चाहिँ डिटेलमा आजको यो क्लासमा तपाईँहरूलाई बुझाउँछु। सो न्यू नेपाल भन्ने जुन यो न्यू नेपाल भन्ने चाहिँ एउटा पोएम हो है। तपाईँहरूले बुझ्नुपर्छ, एउटा पोएम हो, कविता हो। यो कविता चाहिँ हाम्रा युग कवि सिद्धिचरण श्रेष्ठले चाहिँ यो कवितालाई लेख्नुभएको। सो पोएम सुरु गर्नुभन्दा अगाडि यसका केही बेसिक कुराहरू चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। सो यो कविता सुरु गर्नुभन्दा पहिले चाहिँ हामीले केही बेसिक कुराहरूलाई चाहिँ बुझ्नुपर्ने हुन्छ। सो हामीले सबसे सुरुमा कसले लेखेको हो त यो कविता भन्ने कुरा बुझिहाल्यौँ। यो कविता चाहिँ हाम्रो युग कवि सिद्धिचरण श्रेष्ठले चाहिँ लेख्नुभएको। सो उहाँलाई चाहिँ एउटा क्रान्तिकारी कवि यानि रेभोल्युसनरी पोइट भनेर पनि चिन्ने गरिन्थ्यो, जसले आफ्नो लेखनबाट, आफ्नो राइटिङबाट चाहिँ परिवर्तनको आवाजहरू चाहिँ उठाउनुहुन्थ्यो। र यो जुन न्यू नेपाल भन्ने कविता छ, यो मूल रूपमा चाहिँ नेपालीमा लेखिएको कविता हो। तर हामीले जुन यहाँ पढ्छौँ न्यू नेपाल भनेर, यो चाहिँ मेरो नेपाल अथवा नयाँ नेपाल भनेर चाहिँ, यो नयाँ नेपाल भनेर चाहिँ नेपालीमा चाहिँ यो कविता चाहिँ सिद्धिचरण श्रेष्ठले लेखेका हुन्छ। तर हामीले जुन यहाँ पढ्दैछौँ न्यू नेपाल भनेर, जुन इङ्ग्लिस भर्जन हामी पढ्दैछौँ, त्यो इङ्ग्लिस भर्जन चाहिँ श्रीधर लोहनीले चाहिँ त्यही नेपाली भर्जनलाई चाहिँ के गर्नुभएको हो त, ट्रान्सलेट गर्नुभएको हो। सो यो कविताको विषयवस्तु अथवा थिमको कुरा गर्ने हो भने यो कविताले चाहिँ मुख्य कुरा के के कुरा देखाउँछ त भन्दाखेरि एउटा फ्रिडमको कुरा देखाउँछ, यानि स्वतन्त्रताको कुरा यसले उठाएको छ। अर्को कुरा भनेको जस्टिस यानि न्यायको कुरा उठाएको छ। अर्को कुरा भनेको इक्वालिटी यानि समानताको कुरा उठाएको छ र अर्को भनेको डिग्निटी यानि आत्मसम्मानको कुरा उठाएको छ। सो कविले चाहिँ एउटा यस्तो समाज चाहेका छन्, यस्तो नेपाल चाहेका छन् जहाँ सबैजना चाहिँ के हुन् त, बराबर हुन्, सबैले न्याय पाउन् र सबैले चाहिँ इज्जतको साथ यानि डिग्निटीको साथ चाहिँ बाँच्न पाउन् भन्ने त्यस्तो नेपालको चाहिँ परिकल्पना, त्यस्तो समाज चाहिँ उसले चाहिँ चाहेका हुन्छ। अब यो पोएमको कन्टेक्स्टको कुरा गर्ने हो भने चाहिँ यो पोएम चाहिँ राणा शासनको समयमा लेखिएको कविता हो। त्यो बेला नेपालमा चाहिँ 104 वर्षसम्म चाहिँ राणाहरूको अटोक्रेटिक रुल यानि एकतन्त्रीय शासन थियो। जनतासँग कुनै पनि अधिकार थिएन, बोल्न लेख्नको लागि कुनै पनि स्वतन्त्रता थिएन। सो आजकलको जस्तो बोल्न लेख्न आफ्नो कुरा राख्न पाइने समय चाहिँ त्यति बेला थिएन। नेपालमा 104 वर्षसम्म चाहिँ के थियो त, राणा शासन थियो। सो त्यो बेला के हुन्थ्यो त भन्दाखेरि राणाहरूले देश चलाउँथे, राजा नामको मात्रै थिए, कसैलाई सरकारको विरुद्ध बोल्ने अधिकार थिएन, बोल्यो भने कि उनीहरूलाई जेल हालिहालिन्थ्यो होइन। पढ्न लेख्न पनि खासै पाइँदैन थियो, किनकि जनता बाठो भयो भने उनीहरूले आवाज उठाउँछन् भन्ने डर चाहिँ राणाहरूमा थियो। सो समाज कस्तो थियो त भन्दाखेरि त्यहाँ छुवाछुतको प्रथा थियो होइन, अनि जातभेदका कुराहरू गरिन्थ्यो, धनी गरिब बिच चाहिँ के थियो त, असमानता थियो यानि इनइक्वालिटी थियो। सो यस्तो सफोकेसनको माहौलमा, यस्तो घुटनको माहौलमा सिद्धिचरण श्रेष्ठ जस्ता कविले चाहिँ डर नमानिकन आफ्नो कविताबाट चाहिँ आवाज उठाउने चाहिँ हिम्मत गर्नुभएको थियो। सो त्यस्तो हिम्मतिलो कविता हो न्यू नेपाल भनेर। सो अब यो कविताको टोनको कुरा गर्ने हो भने चाहिँ कस्तो टोनमा चाहिँ यो कविता लेखिएको छ भन्दाखेरि पोएमको टोन चाहिँ एकदमै अप्टिमिस्टिक छ, यो भनेको एकदमै आशावादी छ। सो जति नै अन्धकार भए पनि यो कवितामा कविले चाहिँ नयाँ र उज्जवल भविष्य आउँछ भनेर चाहिँ उसले चाहिँ आशा देखाएका छन्। सो के छ त, पोएमको टोन एकदम अप्टिमिस्टिक छ। सो पोएमको मुड यानि भावको कुरा गर्ने हो भने चाहिँ पोएमको मुड चाहिँ रेभोल्युसनरी छ यानि क्रान्तिकारी छ। यसले मान्छेहरूलाई चाहिँ पुरानो सिस्टम यानि उनीहरूलाई दमन गरिरहेको सिस्टमको विरुद्ध चाहिँ आवाज उठाउन र परिवर्तनको लागि चाहिँ अब हामीले लड्नुपर्छ भनेर जोस जगाउन खालके चाहिँ यो पोएमको भाव छ। सो अब पोएममा चाहिँ के के कुरा भनेका छन् त सिद्धिचरण श्रेष्ठले, अब हामी पोएमको चाहिँ प्याराग्राफ वाइज यानि स्टेन्जा वाइज चाहिँ के गर्छौँ त, हामी बुझ्ने कोसिस गर्छौँ लाइन बाई लाइन के भनेको रहेछ त यो पोएममा, त्यो कुरालाई अब हामी बुझ्छौँ। यो फर्स्ट स्टेन्जा यानि यो पोएमको फर्स्ट प्याराग्राफले के भनेको छ भन्दाखेरि arise, wake up, reveal the hidden, O new Nepal, speak up truth and beauty भनेर भनेको छ। सो सामान्य यसको अर्थ बुझ्ने हो भने चाहिँ यो स्टेन्जामा चाहिँ कविले चाहिँ राणा शासनमा चाहिँ चुपचाप डराएर बसिरहेको नेपालीहरूलाई चाहिँ अब बोल्ने बेला आयो, उठ, अब तिमीहरू जाग भनेर चाहिँ कविले चाहिँ यो स्टेन्जाबाट चाहिँ सबै नेपालीहरूलाई चाहिँ जगाइराख्नु भएको छ। सो अब लाइन बाई लाइन यसलाई बुझ्ने कोसिस गरौँ ल। यहाँ अराइज वेकअप भन्नुभएको छ कविले। सो यहाँ कविले सुतेर उठ मात्रै भन्नुभएको होइन। यहाँ अराइज वेकअप भन्दाखेरि चाहिँ ल सुतेर उठ भन्ने जस्तो लाग्छ, तर कविले सुतेर उठ मात्रै भन्नुभएको होइन। त्यो बेला चाहिँ के थियो त, राणाहरूको डरले सबै नेपालीहरू चाहिँ चुपचाप सहेर बसिरहेका थिए। सो केही पनि नराम्रो भयो भने उनीहरूसँग बोल्ने हिम्मत थिएन, बोल्ने हिम्मत गर्दैनथे।
जस्तै कि निदाएको मान्छे जस्तो उनीहरू केही पनि गर्दैनथे। त्यसैले कविले चाहिँ यहाँ वेकअप भनेर चाहिँ किन भन्नुभएको हो त भन्दाखेरि त्यो डर र चुपचापको निन्द्राबाट चाहिँ अब तिमीहरू चाहिँ बिउज, वेकअप भनेर चाहिँ त्यसरी चाहिँ कविले भन्नुभएको। अब सहेर बस्ने होइन, जागरुक हुने बेला आयो भन्न चाहिँ कविले चाहिँ यो फर्स्ट लाइनबाट भन्न खोज्नु भएको। त्यस पछाडि अर्को लाइन छ रिभेल the hidden भनेर। सो यो रिभेल the hidden भनेको तिमीहरूले अहिलेसम्म भित्र लुकाएर राखेको कुराहरू चाहिँ अब बाहिर निकाल भन्न खोजेको। सो के के कुरा लुकाएर राखेका थिए त नेपालीहरूले भन्दाखेरि राणाहरूले गरेको त्यो अत्याचार, ओप्रेसन होइन, जनताको पीडा र अन्याय भनेको पेन र इन्जस्टिस, बोल्न नपाउनुको घुटन यानि सफोकेसन, त्यो सबै कुरालाई चाहिँ अब नलुकाऊ, सबैको अगाडि ल्याऊ भनेर चाहिँ कविले चाहिँ रिभेल the hidden भनेर चाहिँ भन्न खोजेका हुन्। त्यस पछाडि कविले ओ न्यू नेपाल भनेर यहाँ भनेका छन्। सो जति बेला पनि कविले ओ न्यू नेपाल भनेका छन्, त्यो भनेको चाहिँ उसले चाहिँ अब आउने नयाँ नेपाललाई चाहिँ सम्बोधन गरिरहेका छन्, एड्रेस गरिरहेका छन्। उहाँ आफ्नो सपनाको नयाँ स्वतन्त्र र सुन्दर नेपाललाई चाहिँ ओ न्यू नेपाल भनेर चाहिँ कवितामा बोलाइरहेका छन्। र कविले यहाँ speak up truth and beauty भनेका छन्। सो यो लाइन एकदमै धेरै इम्पोर्टेन्ट छ। कविले के को लागि बोल्ने भन्ने कुरा चाहिँ यो लाइनबाट क्लियर गर्दैछ। उनले चाहिँ ट्रुथ र ब्युटीको लागि बोल्ने भनेका छन्। सो ट्रुथ भनेको के हो त यहाँ भन्दाखेरि त्यो बेलाको साँचो कुरा चाहिँ अब तिमीहरू बोल कि राणा शासन गलत छ, जनता दुःखमा छन् र हामीलाई स्वतन्त्रता चाहिन्छ भन्ने कुरा, यस्तो ट्रुथ, यस्तो सत्य चाहिँ बोल भनेर कविले भनिरहेका छन्। उनले यहाँ ब्युटीको कुरा पनि बोल भनेका छन्। सो ब्युटी भनेको यहाँ राम्रो केटी अथवा फुललाई उसले भन्न खोजेका होइन। यहाँ ब्युटी भनेको एउटा सुन्दर समाजको चाहिँ उसले परिकल्पना गरेका छन्। र सुन्दर समाज कस्तो हुन्छ त भन्दाखेरि जहाँ फ्रिडम हुन्छ, जहाँ जस्टिस हुन्छ, जहाँ इक्वालिटी हुन्छ, त्यो सुन्दरता ल्याउनको लागि चाहिँ अब तिमीहरू बोल भनेर चाहिँ कविले चाहिँ यो लाइनमा भनेका हुन्। सो यसरी ओभरअल हेर्ने हो भने स्टेन्जा 1 भनेको चाहिँ एउटा नेपालीहरूको लागि चाहिँ वेकअप कल हो। सो यसले नेपाली जनतालाई चाहिँ राणा शासनको विरुद्धमा चाहिँ आफ्नो साइलेन्स, आफ्नो मौनतालाई चाहिँ तोड भनेर चाहिँ कविले भनिरहेका छन्। र स्वतन्त्र यानि फ्रिडमको लागि, जस्टिसको लागि, इक्वालिटी जस्तो चाहिँ भविष्यको लागि चाहिँ तिमीहरू आवाज उठाउनुपर्छ भनेर चाहिँ यसरी कविले चाहिँ स्टेन्जा 1बाट चाहिँ प्रेरित गरिरहेका छन्। सो स्टेन्जा 1मा कविले त्यही भन्न खोजेका हुन्। सो अब हामी जाऊँ स्टेन्जा 2तर्फ, यानि पोएमको चाहिँ सेकेन्ड प्याराग्राफतर्फ। यहाँ चाहिँ के छ त भन्दाखेरि let the cleanest current of consciousness gush forth with vigour, O new Nepal jump up and soar over this black uphill precipice भनेको छ। सो सामान्य अर्थमा स्टेन्जा 2ले चाहिँ के भन्न खोजिरहेको छ त भन्दाखेरि एकदम सिम्पलमा बुझ्दाखेरि चाहिँ यो स्टेन्जामा कविले भन्छन् कि अब नयाँ ज्ञान र नयाँ सोचलाई चाहिँ जोसका साथ चाहिँ तिमीले चाहिँ नेपालीहरूले चाहिँ आउन देऊ र त्यो ज्ञानको शक्तिले नै राणा शासन जस्तो अन्धकार खतरनाक सिस्टमलाई चाहिँ पार गरेर अघि बढ्न हामीलाई सहयोग गर्छ भनेर चाहिँ कविले चाहिँ खासमा यो स्टेन्जा 2बाट भन्न खोजेका हुन्। अब सेन्टेन्स बाई सेन्टेन्स उसले के भन्न खोजेका छन् त अब त्यसलाई बुझौँ। सो फर्स्ट सेन्टेन्स भनेको के हो त भन्दाखेरि let the cleanest current of consciousness gush forth with vigour भनेको चाहिँ के हो त भन्दाखेरि यहाँ तपाईँले चाहिँ दुईवटा शब्दलाई चाहिँ धेरै इम्पोर्टेन्ट दिएर बुझ्नुपर्ने हुन्छ। सो एउटा भनेको कन्सियसनेस भनेको के हो र अर्को भनेको भिगर भनेको के हो, त्यसलाई बुझ्नु पर्यो। सो कन्सियसनेस भनेको के हो त भन्दाखेरि यो भनेको चेतना, ज्ञान र नयाँ सोच हो। त्यो बेला राणाहरूले स्कुल कलेज खोल्न दिँदैनथे, किताबहरू पढ्न दिँदैनथे, किनकि उनीहरूलाई डर थियो कि जनताले पढ्यो भने, ज्ञान पायो भने चाहिँ हाम्रो विरुद्ध आवाज उठाउँछ। सो कवि भन्छन् कि अब त्यो अन्धकारबाट बाहिर हामीले निस्किनुपर्छ। सो हरेक मान्छेमा चाहिँ नयाँ ज्ञान र सही गलत छुट्याउने चेतना आउनु पर्यो भनेर चाहिँ कविले चाहिँ let the cleanest current of कन्सियसनेसमा चाहिँ भनेका हुन्। सो यहाँ भिगर भनेर पनि भनेका छन्। यो भनेको जोस अथवा शक्ति यानि पावर हो। सो कवि चाहन्छन् कि यो नयाँ सोच चाहिँ सुस्तरी बिस्तारै डराइ डराइ चाहिँ आउनु हुँदैन, यो चाहिँ एउटा ठुलो खोलामा आएको बाढी जस्तै चाहिँ शक्तिशाली ढङ्गले चाहिँ समाजमा फैलिनुपर्छ भनेर चाहिँ कविले चाहिँ यो फर्स्ट लाइनबाट चाहिँ त्यो कुरालाई भन्न चाहेका हुन्। त्यस पछाडि अर्को लाइन छ jump up and soar over the black uphill precipice भनेर भनेका छन्। सो यो लाइनलाई चाहिँ बुझ्न सबैभन्दा इम्पोर्टेन्ट छ। यहाँ सबभन्दा इम्पोर्टेन्ट तपाईँले बुझ्नुपर्ने भनेको the black uphill precipice भनेर। So black uphill precipice भनेको चाहिँ कालो उकालो भिर भन्न खोजेको। सो उसले यहाँ साँच्चीकैको पहाड अथवा भिर भनेर चाहिँ भनेका होइनन्, उसले चाहिँ त्यसलाई चाहिँ एउटा प्रतीकको रूपमा चाहिँ यहाँ देखाउन खोजेका छन्। त्यो कालो, त्यो खतरनाक, त्यो उकालो चढ्न गाह्रो हुने भिर भनेर चाहिँ उनले चाहिँ यहाँ राणा शासनलाई चाहिँ भनेका हुन्। त्यो 104 वर्षको अँध्यारो अन्यायपूर्ण सिस्टम होइन, जसलाई चाहिँ पार गर्न धेरै गाह्रो थियो, त्यसलाई चाहिँ उनले चाहिँ यहाँ चाहिँ के भनेका छन् त this black uphill precipice भनेर भनेका हुन्। सो कवि के भन्छन् त भन्दाखेरि कवि भन्छन् jump up and soar over भनेर यहाँ भनेका छन्।
यो भनेको चाहिँ उफ्रेर चाहिँ हामीले माथि माथि उडेर चाहिँ त्यो कालो भिरलाई चाहिँ हामीले पार गर्नुपर्छ भनेर कविले भनेका हुन्। सो यसको अर्थ हो त्यो राणा शासन जस्तो ठुलो भिरलाई चाहिँ माथि माथि उडेर हामीले चाहिँ के गर्नुपर्छ त त्यसलाई पार गर्नुपर्छ र एउटा नयाँ उज्यालो युगमा चाहिँ हामी पुग्नुपर्छ भनेर कविले यहाँ भनेका हुन्। सो हाम्रो नयाँ ज्ञान र हाम्रो चेतना यति शक्तिशाली हुनुपर्छ कि हामीले त्यो अन्धकारलाई चाहिँ सजिलै पार गर्न सकौँ भनेर चाहिँ ओभरअल यो स्टेन्जा टूमा चाहिँ कविले भन्न खोजेका हुन्। सो स्टेन्जा टूले के को कुरा गरेको रहेछ? एउटा हतियारको कुरा गरेको रहेछ। त्यो हतियार बन्दुक पनि होइन, तरबार पनि होइन, त्यो हतियार हो ज्ञान र नयाँ सोचको हतियार। कवि सिद्धिचरण श्रेष्ठलाई चाहिँ नयाँ चेतना यानि कन्सियसनेसको शक्ति लिएर चाहिँ जोसका साथ हामीले राणा शासन जस्तो कालो अन्धकारलाई चाहिँ जितेर त्यसभन्दा धेरै माथि एउटा स्वतन्त्र र उज्यालो नयाँ नेपालमा पुग्नुपर्छ भनेर चाहिँ खासमा ओभरअल स्टेन्जा टूमा चाहिँ कविले चाहिँ त्यो कुरालाई चाहिँ भन्न चाहेका हुन्। अब त्यस पछाडि हामी जाऊँ स्टेन्जा थ्रीतर्फ। यहाँ के भनेको छ त भन्दाखेरि सेट फ्री the courage होइन, stifled with age long persecution, O new Nepal send packing the worn out disorder with furious laughter भनेर कविले चाहिँ स्टेन्जा थ्रीमा भनेका छन्। सो सिम्पल अर्थमा सामान्य भाषामा यसलाई बुझ्ने हो भने चाहिँ यो स्टेन्जामा कविले भन्छन् कि राणाहरूले तिम्रो साहसलाई चाहिँ धेरै समयसम्म दबाएर राखेका छन्, अब त्यो साहसलाई चाहिँ बाहिर निकाल र यो पुरानो अन्यायपूर्ण सिस्टमलाई चाहिँ डराएर होइन, जोस र आत्मविश्वासको साथ चाहिँ हाँसेर चाहिँ हामीले फ्यालिदिनुपर्छ भनेर चाहिँ ओभरअल स्टेन्जा थ्रीमा कविले भन्न खोजेका हुन्। सो अब लाइन बाई लाइन बुझ्ने हो भने फर्स्ट लाइन के हो त? सेट फ्री the courage होइन, stifled with age long persecution भनेको चाहिँ तपाईँले के बुझ्ने त भन्दाखेरि एउटा के कुराले इमेजिन गर्ने त यो बुझ्दाखेरि भन्दाखेरि एउटा स्प्रिङलाई चाहिँ कसैले धेरै समयसम्म आफ्नो हातमा थिचेर राखेको छ। अब त्यो स्प्रिङ के हुन्छ त भन्दाखेरि दबिएर बसेको हुन्छ, तर त्यसको पावर चाहिँ के हुन्छ त बाँकी नै हुन्छ। जब तपाईँ हात हटाउनुहुन्छ त्यो के हुन्छ त झट्टै के हुन्छ त माथि उसिटिन्छ। ठिक त्यस्तै कवि भन्छन् कि नेपालीहरूको कौरेज यानि नेपालीहरूको साहस पनि स्प्रिङ जस्तै हो र एज लङ पर्सिक्युसन भनेको चाहिँ के हो त भन्दाखेरि लामो समय यानि 104 वर्षसम्म चाहिँ राणाहरूले के गरेका छन् त दमन गरेका छन्, अत्याचार गरेका छन् र त्यो हाम्रो साहसलाई चाहिँ के गरेका छन् त स्टाइफल्ड भनेको उनीहरूले दबाएर निमोठेर चाहिँ के गरेका छन् त राखेका छन्। सो कवि भन्छन् कि सेट फ्री the courage भनेको चाहिँ के हो त भन्दाखेरि त्यो दबाएर बसेको साहसलाई चाहिँ अब तिमीले के गर त मुक्त गर, खुल्ला छोडिदेऊ, अब डराएर बस्ने समय सकियो भनेर चाहिँ उनले चाहिँ यो फर्स्ट लाइनमा चाहिँ भनेका हुन्। त्यस पछाडि अर्को लाइन भनेको send packing the worn out disorder with furious laughter भनेको चाहिँ यहाँ दुईवटा कुरा बुझ्नु पर्यो। एउटा वोन आउट डिसअर्डर भन्ने कुरा बुझ्नु पर्यो, अर्को भनेको फ्युरियस लाफ्टर भनेको के हो त्यसलाई बुझ्नु पर्यो। सो वोन आउट डिसअर्डर भनेको पुरानो अव्यवस्था भन्न खोजेको, यो भनेको राणाहरूको त्यो पुरानो अन्यायपूर्ण र काम नलाग्ने सिस्टमलाई चाहिँ यहाँ उनले चाहिँ वोन आउट डिसअर्डर भनेका हुन्। जस्तै हामी पुरानो र फाटेको कपडालाई के गर्छौँ त फ्याल्छौँ, त्यस्तै यो शासन, यो राणा शासनलाई पनि अब फ्याल्ने बेला आएको छ भनेर चाहिँ के भनेका छन् त कविले चाहिँ वोन आउट डिसअर्डर भनेर भनेका छन्। तर कसरी फ्याल्ने त भन्दाखेरि हामीले दुःख मनाएर डराएर होइन, विथ फ्युरियस लाफ्टर भन्न खोजेको एकदमै जोसिलो हाँसोको साथ चाहिँ हामीले चाहिँ उनीहरूलाई चाहिँ के गर्नुपर्छ त बिदा गर्नुपर्छ, फ्याल्नुपर्छ भनेको। यो भनेको अब हामी तिमीहरूसँग डराउँदैनौँ, तिम्रो सिस्टम एकदमै के छ त हास्यास्पद छ, एकदमै कमजोर रहेछ भनेर हाँसेर नै फ्यालिदिनुलाई चाहिँ यो भनिन्छ। It's so extreme confidence र फियरलेसनेस, यसले चाहिँ एकदम कन्फिडेन्स र फियरलेसनेसलाई चाहिँ देखाइरहेको छ। सो राणाहरूले जनतालाई डर देखाएर चाहिँ शासन गर्थे। सो कवि भन्छन् त्यो डरको सट्टा चाहिँ हामीले आत्मविश्वासी हाँसो यानि फ्युरियस लाफ्टरले चाहिँ जवाफ दिनुपर्छ। अब त्यो डर हामी च्यातेर फ्याल्नुपर्छ, पुरानो अन्यायपूर्ण शासनलाई चाहिँ हामीले हाँसेर भगाउनुपर्छ भनेर चाहिँ कविले चाहिँ ओभरअल स्टेन्जा थ्रीमा चाहिँ यही कुरालाई चाहिँ भन्न खोजेका हुन्। अब जाऊँ हामी स्टेन्जा फोरतर्फ। स्टेन्जा फोर भनेको let the advancing foot take the new step to bring forth the bright day, O new Nepal bless us with courage and quotation, power and union. So एकदम सिम्पल अर्थमा यसलाई बुझ्दाखेरि चाहिँ यो स्टेन्जामा कवि भन्छन् कि हामी अघि बढ्ने पाइलाहरूले चाहिँ एउटा नयाँ बाटो चाहिँ लिनुपर्छ ताकि हामीले उज्यालो दिनलाई चाहिँ ल्याउन सकौँ। सो यो गर्नको लागि हामीसँग चाहिँ साहस हुनुपर्छ होइन, होसियार हुनुपर्छ, शक्ति र एकता हुनुपर्छ भनेर चाहिँ कविले चाहिँ यो स्टेन्जामा भनेका छन्। सो लाइन बाई लाइन हामीले बुझ्ने हो भने के छ त भन्दाखेरि let the advancing foot take the new step to bring forth the bright day भनेको के हो त भन्दाखेरि यहाँ एडभान्सिङ फुट भनेको चाहिँ रोकिएर बस्ने होइन, निरन्तर अघि बढिराख्ने पाइलालाई चाहिँ उसले चाहिँ यहाँ देखाउन खोजेका हुन्। So take the new step भनेको चाहिँ पुरानो बाटो होइन पुरानो तरिका यानि राणा शासनमा हामी चुपचाप लाएर बसेका थियौँ नि, हो त्यस्तो पुरानो तरिका, पुरानो बाटोलाई चाहिँ अब छोडेर एउटा नयाँ क्रान्तिको बाटो चाहिँ हामीले रोज्नुपर्छ भनेर चाहिँ कविले चाहिँ टेक the new step भनेर भनेका। र यो नयाँ कदम किन लिने त भन्दाखेरि to bring forth the bright day भनेको एउटा उज्यालो भविष्य ल्याउन, जहाँ अन्धकार यानि राणा शासन होइन, स्वतन्त्रता होस् भनेर चाहिँ यसरी यो फोर्थ स्टेन्जाको फर्स्ट लाइनमा चाहिँ कविले भन्न खोजेका हुन्। सो यहाँ अर्को पनि के भनेका छन् त भन्दाखेरि bless us with courage and caution, power and union भनेको छ। सो कवि यहाँ भगवान्सँग चाहिँ के गर्छन् त भन्दाखेरि चारवटा चिज चाहिँ उसले चाहिँ यहाँ मागेका छन्। त्यो चारवटा चिज बिना चाहिँ परिवर्तन सम्भव छैन भनेर चाहिँ कविले चाहिँ स्टेन्जा फोरमा भनेका छन्। त्यो चारवटा कुरामध्ये फर्स्ट भनेको के हो त? कौरेज भनेर, यानि साहस भनेका हुन्। सो धेरै साहस चाहिन्छ किनकि राणाहरू धेरै शक्तिशाली थिए, उनीहरूको विरुद्ध बोल्नु भनेको आफ्नो ज्यान खतरामा हाल्नु हो। सो उसले चाहिँ त्यही भएर पहिलो चाहिँ हिम्मत चाहियो भनेका। त्यस पछाडि अर्को छ कौशन भनेर चाहिँ यो भनेको चाहिँ समाधानी यानि होसियार हो। यो धेरै इम्पोर्टेन्ट छ, साहस मात्र भएर पुग्दैन, हामीलाई होस पनि चाहिन्छ। सो अन्धधुन्ध तरिकाले अगाडि बढ्यो भने प्लान फेल हुनसक्छ, त्यही भएर सोच विचार गरेर विवेक पुऱ्याएर चाहिँ हामी अगाडि बढ्नुपर्छ भनेर चाहिँ उसले चाहिँ यहाँ हामीलाई चाहिँ होसियारी हुनुपर्छ भनेर भनेका। अर्को भनेको पावर यानि शक्ति, यानि धेरै ठुलो शक्ति चाहिन्छ हामीले राणा शासन फ्याल्नको लागि। सो एक्लै लडेर केही पनि हुँदैन। यो शक्ति कसरी आउँछ त भन्दाखेरि यो शक्ति चाहिँ युनियन यानि एकताबाट आउँछ। सो यो सबैभन्दा महत्त्वपूर्ण चिज हो। राणाहरूले कसरी 104 वर्षसम्म शासन गरे त भन्दाखेरि उनीहरूले डिभाइड एन्ड रुल गरे, फुटाउ अनि राज गर्ने तरिकाले गरे। उनीहरूले डिभाइड एन्ड रुलको नीति चाहिँ त्यहाँ अपनाएका हुन्छ। सो उनीहरूले जनतालाई चाहिँ जातको आधारमा होइन, परिवारको आधारमा, दर्जाको आधारमा चाहिँ फुटाएर राखेका थिए। सो कविले ठिक त्यसको उल्टो गर्नको लागि भन्दैछ, जबसम्म हामी नेपाली चाहिँ एक हुँदैनौँ, हाम्रो पावर आउँदैन, हामीले राणा शासनलाई हटाउन सक्दैनौँ भनेर चाहिँ उनले चाहिँ यो स्टेन्जा फोरबाट चाहिँ ओभरअली हामीलाई चाहिँ चारवटा कुरा चाहिन्छ भनेर उनले भनेका छन्। सो खासमा स्टेन्जा फोर भनेको चाहिँ उसले चाहिँ क्रान्तिको लागि यानि यो राणाहरूलाई हटाउनको लागि चाहिँ एउटा चाहिने एउटा ब्लु प्रिन्ट, एउटा खाका चाहिँ उनले दिएका हुन्छ। सो कवि चाहिँ के आह्वान गर्दैछन् कि अघि बढ्नको लागि यानि नयाँ कदम चाल्नको लागि चाहिँ उनी आह्वान गर्दैछन् स्टेन्जा फोरमा। तर त्यो कदम चाल्नको लागि हामीलाई के चाहिन्छ त? जोस चाहिन्छ, कौरेज चाहिन्छ, होस चाहिन्छ, कौशन चाहिन्छ होइन। र यो सबै गर्नको लागि एउटा सुपर पावर पनि हामीलाई चाहिन्छ। र त्यो सुपर पावर भनेको के हो त? युनिटी हो, युनियन हो, एकता हो। जब हामी सबै मिल्छौँ हाम्रो शक्ति आउँछ र हामीले चाहिँ उज्यालो भविष्य यानि ब्राइट डे ल्याउन सक्छौँ भनेर चाहिँ ओभरअली स्टेन्जा फोरमा चाहिँ कविले चाहिँ त्यो कुरा भन्न खोजेका हुन्। सो अब हामी जाउँ स्टेन्जा फाइभतर्फ। सो स्टेन्जा फाइभले चाहिँ के भन्छ त? Distasteful rituals, heartless class divisions, away with all such idle forces, O new Nepal, let the living thought होइन, let the living thought resplendent within Nepali heart, conflagrate and open up भनेर चाहिँ यहाँ भनेका छन्। सो सिम्पलमा यो स्टेन्जाले चाहिँ के भन्न खोजेको छ त भन्दाखेरि समाजमा भएको नराम्रो चलनहरू जस्तै जातभेदका, छुवाछुतका र भेदभावलाई हटाएर चाहिँ सबै नेपालीको दिलमा चाहिँ नयाँ राम्रो र आधुनिक सोचको चाहिँ ज्वाला बाल्नुपर्छ भनेर चाहिँ ओभरअली स्टेन्जा फाइभले चाहिँ त्यो कुरालाई चाहिँ भन्न खोजेको छ। सो यसलाई अब डिटेल ब्रेकडाउन गरेर हामी बुझ्न कोसिस गरौँ है। फर्स्टमा भनेको छन् यहाँ कविले डिस्टेस्टफुल रिचुअल्स भनेर भनेका छन्। सो डिस्टेस्टफुल रिचुअल्स भनेको मन नपर्ने घिनलाग्दो परम्पराहरूको कुरा उनले गरेका छन्। सो यो भनेको समाजमा भएको त्यस्तो पुरानो नराम्रा र मान्छेलाई दुःख दिने खालके चलन चल्तीहरू हुन्, जस्तै छौपडी प्रथा भयो, सती प्रथा भयो, बलि प्रथा भयो, जातपातको आधारमा गरिने भेदभावहरू भयो। यस्तो नराम्रो रीतिरिवाजहरूले चाहिँ समाजलाई चाहिँ अगाडि बढ्न दिँदैन। सो उसले चाहिँ यहाँ मन नपर्ने र घिनलाग्दा परम्पराहरू भनेर भनेका छन्। सो अर्को भनेको हर्टलेस क्लास डिभिजन भनेको छ। सो यो यहाँ कविले किन के भन्न खोजेका हुन् त भनेको यो भनेको मान्छेलाई चाहिँ जात, धन सम्पत्ति र पदको आधारमा चाहिँ ठुलो सानो उच्च निच भनेर चाहिँ छुट्याउने प्रथा हो। यो भनेको के हो त? हर्टलेस क्लास डिभिजन हो। यो किन हर्टलेस हो त, किन निर्दयी हो त भन्दाखेरि यसले मान्छेलाई मान्छेको दर्जा दिँदैन, उनीहरूको आत्मसम्मानमा चाहिँ यसले चोट पुर्याउँछ। यो एकदम नराम्रो भेदभाव हो भनेर कविले चाहिँ यो हर्टलेस क्लास डिभिजन भनेर भनेका छन्। सो राणा शासन यस्तै जातीय र हाइरार्कीमा आधारित थियो भनेर पनि उसले यहाँ हर्टलेस क्लास डिभिजन भनेर राखेका हुन्। So away with all such idle forces भनेको यस्ता सबै बेकामे शक्तिहरूलाई चाहिँ हटाइदेऊ भनेर कविले भनेका हुन्। यहाँ कविले अर्डर दिँदै के भन्छन् भन्दाखेरि माथि भनिएका सबै नराम्रो परम्पराहरू, जातभेदहरू र भेदभाव गर्ने बेकारका शक्तिहरूलाई चाहिँ समाजबाट हटाएर फ्यालिदेऊ भनेर चाहिँ कविले चाहिँ away with all such idle forces भनेर भनेका हुन्। अनि यहाँ के पनि भनेका छन् त भन्दाखेरि let the living thought भनेर भनेका छन्। यो भनेको नयाँ र समयअनुसारको सोच चाहिँ हामीले चाहिँ ल्याउनुपर्छ।
पुरानो सडेको सोचलाई चाहिँ हामीले हटाउनुपर्छ भनेर कविले भनेका छन्। सो कस्तो हो त लिभिङ थट भनेको भन्दाखेरि मोडर्न, प्रोग्रेसिभ, साइन्टिफिक र मानवतावादी र एकदम इक्वालिटीको सोच चाहिँ हामीले चाहिँ ल्याउनुपर्छ भनेर कविले यहाँ लेट the living thought भनेर भनेका हुन्। सो अर्को भनेको रेस्प्लिडेन्ट विथिन नेपाली हर्ट होइन, कन्फ्लेग्रेट एन्ड ओपन अप भनेको चाहिँ रेस्प्लिडेन्ट विथ नेपाली हर्ट भनेको चाहिँ रेस्प्लिडेन्ट भनेको चाहिँ झलझली चम्किनु यानि साइनिङ ब्राइटली भन्न खोजेको। सो कवि चाहन्छन् कि यो नयाँ, यो प्रगतिशील सोच चाहिँ कुनै एउटा किताबमा मात्रै होइन, कुनै लेखमा मात्रै होइन, हरेक नेपालीको मनमा, मुटुमा, दिलमा चाहिँ दियो बलेको जस्तै चाहिँ चम्किनुपर्छ भनेर कविले चाहिँ यहाँ रेस्प्लिडेन्ट विथिन नेपाली हर्ट भनेर भनेका हुन्। अर्को भनेको कन्फ्लेग्रेट एन्ड ओपन अप भनेको चाहिँ कन्फ्लेग्रेट भनेको सानो होइन, त्यो अब त्यो जुन झलझली चम्केको छ त्यो चाहिँ सानो होइन, ठुलो आगोको ज्वाला जस्तो चाहिँ हुनुपर्छ। र यो समाजमा चाहिँ, हाम्रो यो सोसाइटीमा चाहिँ यो चाहिँ त्यो आगोको ज्वाला जस्तै फैलिनुपर्छ र यसले चाहिँ सबै ती माथि भनेका नराम्रो कुराहरूलाई चाहिँ भस्म पार्नुपर्छ भनेर चाहिँ कविले चाहिँ यहाँ भनेका। र यहाँ ओपन अप भनेर भनेको त्यो भनेको चाहिँ कन्फ्लिग्रेटको। अब ओपन अप भनेको चाहिँ त्यो ज्वालाले हाम्रो बन्द दिमाग यानि क्लोज माइन्डलाई चाहिँ खोलिदियोस्, ओपन अप गरिदियोस् र हामीलाई चाहिँ नयाँ कुरा चाहिँ सोच्न सिकाओस् भनेर चाहिँ कविले चाहिँ कन्फ्लेग्रेट एन्ड ओपन अप भनेर चाहिँ त्यो कुरालाई चाहिँ यहाँ भन्न खोजेका हुन्। सो कन्फ्लेग्रेट भनेको चाहिँ के रहेछ त, त्यो राम्रो सोच चाहिँ सानो होइन, ठुलो आगोको ज्वाला जस्तो भएर चाहिँ आउनुपर्छ र त्यो चाहिँ समाजमा चाहिँ त्यस्तै आगोको ज्वाला जस्तो फैलिनुपर्छ र यसले चाहिँ त्यो नराम्रो कुरालाई चाहिँ भस्म गरिदिनुपर्छ भनेर चाहिँ कन्फ्लेग्रेटले भनेको। र ओपन अप भनेको चाहिँ त्यो ज्वालाले चाहिँ हाम्रो बन्द भएको दिमाग यानि त्यो क्लोज माइन्डलाई पनि खोलिदियोस् र हामीले चाहिँ नयाँ कुरा सोच्न सकोस् भनेर चाहिँ यसरी यहाँ कविले चाहिँ कन्फ्लेग्रेट एन्ड ओपन अप भनेर भनेका हुन्। सो स्टेन्जा 5ले चाहिँ एउटा सोसियल रिभोल्युसनको चाहिँ आह्वान गरेको छ। सो कविताले भन्दैछ कि राणा शासन हटाउनु मात्रै काफी छैन। सो नयाँ नेपाल बनाउनको लागि समाजमा भएका जातभेद, छुवाछुत होइन, यस्ता नराम्रो परम्पराहरू, यस्ता विभेदहरूलाई चाहिँ हामीले चाहिँ जरैदेखि उखाल्नुपर्छ। अनि त्यो खाली ठाउँमा चाहिँ हरेक नेपालीको दिलमा, अब त हामीले जरैबाट निकालिसक्यौँ नेपालीको दिलबाट, सो त्यो खाली ठाउँमा चाहिँ के राख्नुपर्छ त, फ्रिडम राख्नुपर्छ, ज्ञान राख्नुपर्छ, आधुनिक सोचको ज्वाला चाहिँ बाल्नुपर्छ भनेर चाहिँ यसरी चाहिँ कविले स्टेन्जा 5मा चाहिँ त्यो कुरालाई चाहिँ भनेका हुन्। अब स्टेन्जा 6 यानि फाइनल स्टेन्जामा, फाइनल प्याराग्राफमा कविले के भनेका छन् त भन्दाखेरि those not to be done act perform in desperation under the cankerous inequality of wealth by hunger stomach and bare backs होइन, annihilate all such elements O new Nepal भनेर यहाँ कविले स्टेन्जा 6मा भनेका छन्। सरल भाषामा यो स्टेन्जा 6लाई चाहिँ बुझ्ने हो भने यो स्टेन्जामा कविले भन्छन् कि गरिबी र त्यो असमानताले गर्दाखेरि मान्छेहरू चाहिँ निराश भएर नगर्नुपर्ने कामहरू पनि गर्न बाध्य हुन्छन्। सो नयाँ नेपालमा हामीले यस्तो गरिबी र असमानता जस्तो खराब कुरालाई चाहिँ जरैदेखि उखालेर फाल्नुपर्छ भनेर चाहिँ ओभरअल स्टेन्जा 6ले चाहिँ त्यो कुरालाई भन्न खोजेको। सो अब यसलाई लाइन बाई लाइन बुझ्ने हो भने चाहिँ फर्स्ट लाइन भनेको those not to be done act performed in desperation भनेको चाहिँ के हो त भन्दाखेरि not to be done act भनेको के हो त भन्दाखेरि समाजले नराम्रो भनेका कामहरू जस्तै चोरी गर्नु, झगडा गर्नु, हिंसा गर्नु भनेको चाहिँ के हो त, not to be done act हो। सो कविले एउटा धेरै गहिरो प्रश्न यहाँ सोधेका छन्। के सोधेका छन् त भन्दाखेरि मान्छेले यस्तो नराम्रो काम किन गर्छ त, के ऊ जन्मदै खराब भएको हुन्छ त भन्दाखेरि कविको जवाफ के छ त भन्दाखेरि होइन, मान्छेहरू त्यस्तो काम डेस्पिरेसनमा गर्छ। डेस्पिरेसन भनेको चाहिँ निराशा, कुनै उपाय नलागेर होइन, लाचार, हेल्पलेस भएर चाहिँ उसले त्यस्तो गर्छ भनेर चाहिँ कविले यो लाइनमा चाहिँ त्यो कुरा भन्न खोजेका हुन्। सो अर्को भनेको by hunger stomach and bare back भनेको चाहिँ त्यो निराशा किन आउँछ त भन्ने कुरा चाहिँ यो लाइनले जवाफ दिएको छ। जब मान्छेलाई आफ्नो र आफ्नो बच्चाको पेट पाल्नको लागि खाना हुँदैन होइन, अनि अर्को भनेको बेयर ब्याक भनेको जब मान्छेसँग आफ्नो इज्जत ढाक्नको लागि लुगा हुँदैन या बस्ने घर हुँदैन, सो मान्छे खराब काम चाहिँ आफ्नो रहरले होइन, भोकले गर्दा, गरिबीले गर्दा, अभावले चाहिँ बाध्य भएर चाहिँ उसले गरेको हुन्छ। सो मान्छे खराब होइन, परिस्थिति चाहिँ खराब हो भनेर चाहिँ कविले चाहिँ यहाँ भनेका छन्। सो उसले यहाँ के भनेका छन् त भन्दाखेरि under the cankerous inequality of wealth भनेको त्यो भोक र गरिबी किन छ त समाजमा भन्दाखेरि त्यो नराम्रो परिस्थिति कसले बनायो त भन्दाखेरि इनइक्वालिटी अफ वेल्थ, यो भनेको धनी र गरिब बिचको चाहिँ ठुलो खाडल, ठुलो ग्यापलाई चाहिँ उसले चाहिँ यहाँ भन्न खोजेका हुन्। सो राणा शासनमा राणाहरू धेरै धनी थिए, उनीहरूको लाइफ लग्जरियसमा बित्यो, तर आम जनताहरू चाहिँ भोकै मर्नुपर्ने अवस्था थियो। यो इनइक्वालिटीलाई कविले चाहिँ क्याङ्केरियस भनेर चाहिँ यहाँ भनेका छन्। सो क्याङ्कर भनेको चाहिँ क्याङ्कर जस्तो, क्यान्सर जस्तो घाउलाई चाहिँ उसले चाहिँ यहाँ क्याङ्कर भनेका हुन्, जसले भित्रभित्रै के गर्छ त शरीरलाई खान्छ। ठिक त्यस्तै यो वेल्थमा भएको इनइक्वालिटीले पनि समाजलाई चाहिँ भित्रभित्रै खोक्रो बनाइरहेको कुरा चाहिँ under the cankerous inequality of wealth भनेर कविले भनेका होइन। अब अर्को भनेको annihilate all such evil elements O new Nepal भनेर कविले यो लास्ट लाइनमा भनेका छन्। सो के भनेका हुन् त भन्दाखेरि त्यसैले नयाँ नेपालमा चाहिँ हामीले के गर्नुपर्छ त भन्दाखेरि एनालेट भनेको हटाउने मात्र होइन, यसको अर्थ चाहिँ जरैदेखि उखालेर फाल्ने, यानि नाम निशान मेटिने गरी चाहिँ हामीले चाहिँ त्यस्ता एभिल एलिमेन्टलाई चाहिँ के गर्नुपर्छ त नष्ट गर्नुपर्छ। सो केलाई नष्ट गर्ने भन्दाखेरि त्यो चोरी गर्ने गरिब मान्छेलाई होइन, अल सच एलिमेन्ट भनेको त्यो गरिबी, त्यो भेदभाव, त्यो असमानता जस्ता सामाजिक कुरीतिहरूलाई चाहिँ हामीले नष्ट गर्ने हो, जसले मान्छेलाई चाहिँ नराम्रो काम गर्न चाहिँ बाध्य पार्छ। सो कवि भन्छन् मान्छेलाई होइन, हामीले त्यो नराम्रो सिस्टमलाई चाहिँ नष्ट गर्नुपर्छ भनेर कविले भनेका छन्। र अन्तिममा ओ न्यू नेपाल भनेर कविले आफ्नो भविष्यको नेपाललाई चाहिँ आह्वान गर्दै यो रेस्पोन्सिबिलिटी चाहिँ के गर्छन् त दिन्छन्, सुम्पिन्छन्। सो यो स्टेन्जाले चाहिँ के देखाउँछ त भन्दाखेरि इकोनोमिक जस्टिसको चाहिँ यो स्टेन्जाले कुरा गर्छ। सो कविको मेसेज एकदम के क्लियर छ त भन्दाखेरि त्यति बेला मात्र त्यो समाजमा, त्यो नेपालमा ट्रु फ्रिडम हुन्छ जब कुनै पनि मान्छे भोकै अथवा नाङ्गे बस्नु पर्दैन। गरिबी र असमानता सबैभन्दा ठुलो शत्रु यानि एभेल एलिमेन्ट हो भनेर चाहिँ उसले भनेका छन्। र न्यू नेपाल बनाउनको लागि हामीले चाहिँ सबैभन्दा पहिले यस्ता शत्रुहरूलाई चाहिँ जरैदेखि उखाल्नुपर्छ। एनी हामीले चाहिँ के गर्नुपर्छ त एनालेट गर्नुपर्छ, जरैदेखि उखालेर फाल्नुपर्छ भनेर चाहिँ कविले ओभरअल्ली स्टेन्जा 6मा चाहिँ लास्ट स्टेन्जामा चाहिँ यो कुरालाई चाहिँ भनेका छन्। सो यसरी यो पोइममा चाहिँ 6वटा स्टेन्जा छ। यो 6वटा स्टेन्जा हामीले चाहिँ के गर्यौँ त यहाँ बुझ्यौँ। सो कसैलाई कुनै स्टेन्जामा कन्फ्युजन छ भने तपाईँले मलाई सोध्न सक्नुहुन्छ। सो अब ओभरअल्ली यो 6वटा स्टेन्जाले चाहिँ के कुरालाई चाहिँ भनेको छ त भन्दाखेरि पहिलो कुरा कविले चाहिँ राणा शासनको अन्धकारमा सुतिरहेको नेपाली जनताहरूलाई चाहिँ उठ जाग भनेर चाहिँ फर्स्ट स्टेन्जामा चाहिँ उसले आह्वान गरेका छन्। उनी के भन्छन् त भन्दाखेरि अब तिमीहरू उठ्नुपर्छ, चुपचाप सहेर चाहिँ अब तिमीहरूले बस्नु हुँदैन। अब अत्याचार र अन्यायको हिडन ट्रुथ यानि लुकेको सत्यलाई चाहिँ अब तिमीहरूले चाहिँ बाहिर निकाल्नुपर्छ। यानि तिमीले चाहिँ जस्टिस, इक्वालिटी जस्तो सुन्दर कुराको लागि चाहिँ अब तिमीहरूले चाहिँ बोल्नुपर्छ भनेर चाहिँ यसरी कविले भनेका छन्। सो तर कसरी बोल्ने त भन्दाखेरि कुरा काट्न मात्रै होइन। कवि भन्छन् नयाँ ज्ञान र नयाँ चेतना यानि कन्सियसनेसको शक्तिले चाहिँ अब तिमीहरूले बोल्नुपर्छ भनेर कविले स्टेन्जा 2मा चाहिँ यो कुरालाई उठाएका छन्। यो ज्ञान र नयाँ सोचले नै राणा शासन जस्तो कालो उकालो पहाड यानि ब्ल्याक अपहिल प्रेसिपेसलाई चाहिँ हामी चाहिँ पार लगाउन चाहिँ मद्दत गर्छ भनेर कविले भनेका छन्। सो हामीले त्यो अँध्यारो यानि त्यो अन्धकार पहाडलाई क्रस गरेर माथि पुग्नुपर्छ भनेर कविले चाहिँ त्यहाँ भनेका छन्। अनि यो सब गर्न त नेपालीलाई डर लाग्छ होला। सो कविले त्यही कुरा थाहा पाएर के भन्छन् त भन्दाखेरि हामीभित्र राणाले दबाएर राखेको साहस छ, कौरेज छ, अब त्यसैलाई नै हामीले के गर्नुपर्छ त मुक्त गर्नुपर्छ भनेर स्टेन्जा 3मा भनेका छन्। अब डर छोडेर यो पुरानो काम नलाग्ने सिस्टमलाई चाहिँ हामीले जोस र आत्मविश्वासको साथ चाहिँ हाँसेर यानि फ्युरियस लाफ्टरले चाहिँ हामीले चाहिँ यसलाई भगाइदिनुपर्छ भनेर कविले चाहिँ आफ्नो पोइममा भनेका छन्। सो जागेपछि, बोलेपछि र साहस देखाएपछि के गर्ने त भन्दाखेरि कविले चाहिँ नयाँ नेपालको लागि नयाँ कदम यानि न्यू स्टेप चाहिँ चाल्नुपर्ने चाहिँ प्लान चाहिँ उसले चाहिँ स्टेन्जा 4मा दिएका छन्। उहाँको प्लान अनुसार नयाँ नेपाल बनाउन चाहिँ के चाहिन्थ्यो त हामीलाई 4वटा चिज चाहिन्छ भनेर उनले भनेका थिए। एउटा भनेको कौरेज यानि साहस चाहिन्छ, अर्को भनेको कौशन होसियारी चाहिन्छ, त्यस पछाडि हामीलाई पावर यानि शक्ति चाहिन्छ र सबैभन्दा महत्त्वपूर्ण भनेको राणाहरूले हामीलाई डिभाइड एन्ड रुल गरेका थिए। सो हामीलाई के चाहिन्छ त एकता चाहिन्छ, युनिटी चाहिन्छ, युनियन चाहिन्छ भनेर कविले भनेका छन्। सो जबसम्म हामी एक हुँदैनौँ हाम्रो शक्ति चाहिँ आउँदैन भनेर यसरी न्यू नेपाल भन्ने कवितामा कविले भनेका छन्। तर कवि यति मात्रमा रोकिँदैनन्। उनले के पनि भन्छन् भन्दाखेरि बाहिरी शासन यानि राणा रुल चाहिँ बदलेर मात्रै हुँदैन, हामीले चाहिँ राणा रुललाई बदलेर मात्र हुँदैन, हामीले चाहिँ समाजभित्रको नराम्रो चलन चल्तीलाई पनि हटाउनु पर्छ भनेर चाहिँ उसले चाहिँ स्टेन्जा 5मा भनेका छन्। सो के के हटाउने त भन्दाखेरि जातभेद, छुवाछुत होइन, अनि रिच र पुवर बिचको त्यो ग्याप, त्यो भेदभाव जस्ता यस्ता डिस्टेस्टफुल रिचुअल्स र हर्टलेस क्लास डिभिजनलाई चाहिँ समाजबाट हामीले हटाउनुपर्छ। पुरानो सोचलाई हटाएर हरेक नेपालीको दिलमा, हरेक नेपालीको हर्टमा चाहिँ नयाँ र आधुनिक सोच यानि लिभिङ थटको ज्वाला बाल्नुपर्छ भनेर कविले आफ्नो पोइममा भनेका छन्। र अन्तिममा कविले सबैभन्दा जरुरी कुरा के उठाउँछन् त भन्दाखेरि गरिबी र असमानता यानि स्टेन्जा 6मा उसले के भनेका छन् त भन्दाखेरि उनी भन्छन् कि मान्छेले नराम्रो काम यानि चोरी हिंसा चाहिँ आफ्नो रहरले चाहिँ गरेको हुँदैन, ऊ लाचार भएर अब भोकै भएपछि होइन, अभाव भएपछि ऊ गर्न बाध्य भएको हो भनेर कविले भनेका छन्। सो यसको मूल कारण भनेको इनइक्वालिटी अफ वेल्थ भनेर कविले चाहिँ त्यो कुरालाई चाहिँ आफ्नो पोइममा हाइलाइट गरेका छन्। त्यसैले नयाँ नेपालमा चाहिँ यदि तपाईँ साँच्चीकैको नयाँ नेपाल चाहनुहुन्छ भने तब मात्र सम्भव छ जब गरिबी यानि जब हामी पुवर र जब हामी इनइक्वालिटी जस्ता चाहिँ खराब तत्त्वलाई चाहिँ जरैदेखि चाहिँ एनिहेलेट भनेर गरिन्छ भने, नष्ट गरिन्छ भने मात्रै चाहिँ त्यो सम्भव छ भनेर कविले भनेका छन्। सो यसरी कविले चाहिँ त्यो कुरा भनेका छन्। सो सर्टमा नयाँ नेपाल भनेको चाहिँ एउटा रेभोल्युसनरी भिजन भएको एउटा कविता हो। कविताले नेपालीहरूलाई दमनको विरुद्ध बोल्न सिकाएको छ, ज्ञान र चेतनालाई चाहिँ हतियार बनाउन त्यसले सिकाएको छ र एकतामा नै शक्ति हुन्छ भनेर चाहिँ यो पोइमले देखाउन खोजेको छ। र साँचो स्वतन्त्रता भनेको खालि हामीले चाहिँ सरकार फेर्नु, खालि अनि राणा शासनलाई हटाउनु मात्रै होइन, समाजमा भएको भेदभाव होइन अनि इनइक्वालिटी अफ वेल्थको चाहिँ अन्त्य पनि हो भन्ने कुरा चाहिँ यो कविताले स्पष्ट पारेको छ। सो यति नै कुरा थियो हामीले न्यू नेपालमा पढ्नुपर्ने, बुझ्नुपर्ने। सो कसैलाई केही कन्फ्युजन छ न्यू नेपालमा? फेरि एकचोटि यो रेकर्डेड भिडियो सुन्नुभयो भने क्लियरली बुझ्नुहुन्छ। यसको मैले तपाईँहरूलाई इम्पोर्टेन्ट क्वेसन र समरी मैले अलरेडी तपाईँहरूलाई त्यो ड्राइभमा राखिदिइसकेको छु। सो न्यू नेपालमा हामीले बुझ्नुपर्ने कुरा यति नै हो। हामीले 6वटा स्टेन्जामा चाहिँ कविले के भन्न खोजेका छन् त लाइन बाई लाइन पनि बुझ्यौँ। यसले मेन कुरा भन्न खोजेको कुरा, यसको थिम पनि हामीले बुझिहाल्यौँ। यति नै कुरा तपाईँले चाहिँ यो कवितामा बुझ्नुपर्ने हो।